बिहानी त्रिवेणी धामबाट नुहाइधुवाइ गरेर मान्छेहरू अब बडीमालिकाको यात्रामा निस्किराख्नु भएको छ। पारी देख्न सक्नुहुन्छ, कोही डाँडामा पुगिसक्नुभयो। यस्तो रमाइलो पो छ यहाँ त। दिन आज बडीमालिकाको यात्रामा छौँ। पछाडिदेखि यस्तो छ यताको रमाइलो। बिहान त्रिवेणीबाट नुहाइधुवाइ गरेर लागियो अब बडीमालिकाको यात्रामा। आज बेलुका हामी बडीमालिका मन्दिर नजिकै बस्छौँ। पहिले कुहिरोले छोपिएको ठाउँ नै बडीमालिका हो, त्यहाँ हो हामी पुग्ने, अहिले पुग्दैन। यो भक्तजनहरूको भिड देख्न सक्नुहुन्छ अगाडि। बडीमालिकाकै यात्रामा हुनुहुन्छ सबैजना। कोही उहाँ माथि पुगिसक्नुभयो, कोही अब हामी पनि त्यहीँ पुग्ने। यस्तै छ पाटन, ए छोड्नै मन लाग्दैन एक ठाउँमा बस्यो भने। सबैतिर यस्तै छ, चारैतिर देख्न सक्नुहुन्छ, चारैतिर यस्तै हो जताततै। हामी बसेको चाहिँ तल त्रिवेणी, यो टेन्टहरू देखेको ठाउँमा यता पनि आइराख्नु भएको छ। वरिपरि यस्तो छ रमणीय दृश्यहरूको सान्निध्यमा छौँ हामी अहिले। अगाडि जति थकाइ भए पनि यो रमणीय दृश्यले चाहिँ थकाइ चाहिँ महसुस हुन दिनु रहन्छ। आउनुहोस्, सबैले रमाइलो लिनुहोस्। यात्रा चाहिँ व्यापकै रमाइलो हुन्छ। होस्, जय होस्, जय होस्। हामी अहिले 4000 मिटरभन्दा माथि छौँ। अब बडीमालिका नजिक नजिक यस्तो भेडाहरूको झुन्ड देख्न सक्नुहुन्छ। यस्तै छ, रमाइलो छ यहाँको यात्रा, गजबै भइरहेछ। जय हो, जय हो, जय हो, जय जय होस्।
जय होस्, जय होस्। यस्तो पो आयो त यहाँ त, के हो यो है? ढुङ्गाको चिनेर हामी टुङ्गोलाई खेल्थ्यौँ पहिला यस्तै गरेर। यस्तो यस्तो ठाउँ कति राम्रो राम्रो ठाउँ हामी बनाउने होइन त। खै हामी यसो टुङ्गोलाई खेल्थ्यौँ के अरे पहिला, यहाँ त के हो नि यो मोजाको बल बनाएर। ए
मालिका देवी
हामी त्रिवेणीदेखि बिहान हिँडेर अहिले लौरी विनायक भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ दर्शन गर्ने भक्तजनहरूको सबको एकदम भिड लागेको छ। हामी पनि अब यही लाइनमा लागेर दर्शन गर्नेछौँ लौरी विनायक भगवानको। कोही माथि थकाइ मार्दै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, परदेखि आउँदै हुनुहुन्छ, कोही कोही त थकाइ मार्नु भएको छ। यस्तै छ यताको रमाइलो लौरी विनायकमा।
मान्छेहरू यति पनि भइदिने क्या यार। आमा
हामी लौरी विनायक दर्शन गरेपछि हाम्रो यतातिर हुन्छ। यहाँ चाहिँ बडीमालिका माताको हामीले दर्शन पाउनेछौँ। यहाँ कुहिरोले ढाकियो। ल लौरी विनायकबाट हजुरहरूलाई म यो भिडियो देखाउँदैछु। जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
जय
जय होस्, जय होस्, जय होस्, जय होस्। लौरी विनायकबाट हामीले बडीमालिका माताको दर्शन पाइसकेका छौँ। अब त्यो हाम्रो यात्रा त्यतैको चलिरहेको छ। अब त्यहाँ गएर हेर्नुपर्छ के कस्तो हुन्छ। भक्तजनको एकदम लाइन छ। कैलाश पर्वतको पनि दर्शन पाइयो, तर अहिले चाहिँ पाइएन, किनभने भर्खरै ठ्याक्कै ढाकिहालिनु हुँदैछ क्या। यात्रामै छौँ। अब नजिक नजिक आउँदा यस्तो ओह्रालो झरेर
जगत की जगत जननी माता की। अनि जननी भनेको बुझ्नुहुन्छ कि नै?
ओह्रालो बाटोमा
जननी भनेको माता,
त्यस्तो तल
जन्माउने आमा।
रेलिङमा समातेर जानलाई
मेरी माताको मातालाई पनि जन्माएको पालनहार उहाँ हो।
त्यो यात्रामा छौँ।
मेरी आमा त भात मात्र दिनुहुन्छ, तर उहाँले सम्पूर्ण ब्रह्माण्डको रक्षा गर्नुभएको छ।
सबैजना आफ्नो सुरक्षा गर्दै अरूको पनि सुरक्षा गर्दै हिँड्नु भएको छ।
ऊ माता हुन् जगतकी जननी।
सबैको बडीमालिका माताले रक्षा गरून्, हाम्रो यही नै छ कामना। आफू नजिकमै छौँ हामी।
जय होस्।
यो सबै भिड बडीमालिकाको यात्राको भिड हो। यहाँ देख्न सक्नुहुन्छ सबैजना बडीमालिका माताको दर्शनको लागि आतुर हुनुहुन्छ। मौसम अझ खासै खुल्दैन कतिखेर, यहाँको कतिखेर खुल्ने कतिखेर नखुल्ने, यसमै रमाइलो छ। माताको दर्शनका लागि आतुर भक्तजनहरू केही थकान मेट्दै हुनुहुन्छ यहाँ।
कोही फर्किसक्नु भएको छ। उहाँ परबाट हामी आएको, आउँदै हुनुहुन्छ परबाट। यो पहाडलाई फेरि फन्को मारेर यताबाट आउनुपर्छ। यस्तै फन्को मार्दै जाने हो अझै कति छ कति। ल रमाइलै छ यात्रा। हामी अहिले जोगी पहिरोमा छौँ। जोगी पहिरोको यात्रा नजिक नजिक छौँ अब बडीमालिका माताको दर्शनका लागि। यो जोगी पहिरोमा बाटो चाहिँ अलिक साँगुरो भएर अहिले चाहिँ रेलिङहरू पनि जडान भएको रहेछ। बाटो चाहिँ एकदम साँगुरो छ अब। यस्तो पो छ त यताको अवस्था त, जाम पो भइरहेछ त।
जम्परो जम्परो पहिरो
ओ यो बडीमालिका माताको दर्शन गर्न अब नजिक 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 आइपुग्दाको अवस्था देख्नुहुन्छ। यहाँ चाहिँ सबैलाई पानीको समस्या पर्दो रहेछ है। पानीको समस्याहरूले गर्दा सबैजना पानीकै खोजीमा हुनुहुन्छ। पर पर कुना कुना जानुभयो पानीको खोजीमा। माताको दर्शन चाहिँ हामी यहाँबाट माथि गइसके पाउँछौँ। यहाँबाट उकालो चढ्नुपर्छ अलि। मान्छे आउने क्रम जारी नै छ। यता पनि देख्न सक्नुहुन्छ मान्छेहरूको आउने क्रम एकदम चलिरहेकै छ। एकदम मान्छेको आउने क्रम चलिरहेकै छ। यहाँबाट माथि जाने क्रम पनि चलिरहेकै छ। यहाँ बस्ने क्रम पनि चलिरहेकै छ। यस्तै छ यताको माथि। अब कति धेरै हुनुहुन्छ अरे हाम्रो भक्तजनहरू माथि गएर दर्शन पाउन नपाउन, कति पाउँछ कतिखेर पाउँछ। यस्तै छ माताको दर्शनका लागि सबै आतुर हुनुहुन्छ। ओहो, यो वसुधाराको लाइन यस्तो छ। तल भिड यस्तो छ, केही देखिन्न तल। ओहो, यस्तो छ लाइन माथि हो माताको दर्शन हुने। हरे राम हरे कृष्ण। बडीमालिका माताको दर्शन सान्निध्यमा छौँ हामी अहिले। यहाँ कुनै ठाउँ पनि खाली छैन। टेन्टको लागि, पालको लागि सब भरिरहेको छ। यहाँ सम्म देखिने जस्तो सम्म ठाउँ त कहीँ पनि छैन, सबैतिर प्याक छ। यसरी मान्छेहरू बसिसक्नु भएको छ, आउँदै हुनुहुन्छ। यस्तो हामी अझै पुगेका छैनौँ। त्यहाँ माथि माथि माताको थान यस्तो छ यताको दृश्य। यसो टेन्ट हाल्न पाएको भए ठाउँमा हुने थियो। हामी कतै खाली ठाउँ देख्दैनौँ। यसरी आएर बस्नु भएको छ भक्तजनहरू। टेन्ट हाल्ने ठाउँ चाहिँ कहाँ भन्ने कुरा कतै छैन है। ओहो, यहाँबाट देखिन्छ कि सबै, यिनीहरू देखिएन। अब यस्तो यस्तो भिरल भिरल ठाउँमा टेन्ट हाल्नुपर्छ खै, राम्रो ठाउँ हामीलाई पुग्दैन ठाउँ। ल हिँड्नु हिँड्नु अगाडि हिँड्नु न। ओहो होइन, यस्तो छ यताको अवस्था। यहाँ पानीको समस्या छ, यहाँ बस्ने ठाउँको समस्या छ। 5 बज्यो अहिले, हामी बडीमालिका माताको दर्शनमा छौँ। यो लाइन, यी टेन्टहरू देखिन्छन् कतिखेर, सब अँधेरो छ यहाँ है।
हामी लगभग 2.5-3 घन्टा भयो।
2.5-3 घन्टा भयो लाइनमा लागेको, 3 बजीदेखि यो लाइनमा लागेको। अब अलिअलि सर्यो लाइन, अहिले
आशा छ 2 घन्टा पुग्छौँ।
2 घन्टामा पुग्छौँ। हो, दर्शनार्थीहरू कोही फर्किसक्नु भएको छ दर्शन गरेर। उहाँहरू चाहिँ 12 बजीतिर उठेर लाइन लाउनु भयो होला कि, त्यही भएर भ्याउनु भयो। अब हामी 3 बजे उठेर लाइन लागेको।
मौसममा चाहिँ तिमीहरू
उहाँ मन्दिरमा
नाइसिया।
छ,
नाइसिया। मस्त के रोड हाउस 712 नम्बर हो त वडा।
हामी लाइनमा छौँ अहिले
यिनीहरू भ्याएर के हुन्छ दाजु?
दर्शनमा। अगाडि यति लाइन छ नि, त यहाँबाट घुमेर
नालो बनाइरहेको थियो। त्यो त बिचमा डाँडो काट्नु।
यताको रमाइलो। आज भदौ 2 गतेको बिहान
बिहान लगभग 5:30 बजे।
चिसो त खासै छैन, यति कपडा लाउँदा पनि चिसो भइरहेछ। लाइनको टाउको देखिरहनुमा यहाँबाट यसो यसो आएपछि यसो गरेर अगाडि गएपछि
कति?
यो बडीमालिकाको मन्दिर दर्शन गर्ने नजिकै नजिकै छौँ हामी अहिले। यो हवन कुण्ड अगाडि। यो मान्छेको भिड यस्तै छ। कति घन्टा भयो, 2 बजीदेखि लाइनमा लागेको, कति बजिसक्यो यहाँ पालो पाइन।
धेरै धेरै भ्रष्टाचार गरोस् भन त्यसलाई।
सरकारी पूजा चल्दैछ अरे भित्र।
पाप कट्टा गर्न आएको सिडी हो त्यो। यसरी हुँदैन। सर्वसाधारणको पूजा बन्द गरेर निजी बाहिर निकाल, बाहिर बाहिर।
ल हामी अहिले बडीमालिकामा छौँ, दर्शन गरेर अब निस्किने तयारीमा। यहाँ देख्न सक्नुहुन्छ बिहान 2 बजे लाइनमा लागेको, अहिले 10-11 बजिसक्यो होला, बल्ल पालो पाइयो। अब चाहिँ कोही दर्शन गर्दै हुनुहुन्छ, हामी निस्किँदैछौँ। बडीमालिकाले सबैको रक्षा गरून्। 4200 मिटरमा अवस्थित छ यो बडीमालिका मन्दिर। यहाँ देख्न सक्नुहुन्छ 4200 मिटर भक्तजनहरू बस्ने ठाउँ। यात्रापछि फर्किनेको भिड है यो चाहिँ, रमाइलो छ। यसरी जसरी चाहिँ उकालो चढेका थियौँ त्यसरी नै ओह्रालो झर्दैछौँ हामी अहिले। पानी खाएर जाने होला नि यहाँ, जाने चाहिँ यहाँ कुहिरो छेके। अब हामी चाहिँ अहिले बडीमालिकाको दर्शन गरेर फर्किसकेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ भेडाहरू चरिरहेका छन्, मान्छेहरू आइराख्नु भएको छ। अनि यो पाटन ट्याक्कै खुल्यो क्या, हामी यहाँ त्रिवेणीमा आइपुग्यौँ अहिले। यस्तो राम्रो खुल्या सबैतिर हेर्नु त। हजुर औ परको हामी आएको यताबाट हो। यहाँ धर्मशाला पनि छ, देख्न सक्नुहुन्छ। हेर्नु त, वरिपरि पनि यस्तो छ, बहुत दामी ठाउँ। ल यस्तो छ हामी त हिँड्ने बाटो हो। उहाँ तल डाँडामा जाने हो मान्छे देख्नु भएको नि उहाँ। अब यही बाटो जाने हो। यस्तो छ हाम्रो यात्रा।